सम्पूर्ण भ्युअर्सलाई हामी आज यो सौराको तीरबाट लाइभ गइरहेका छौँ, लाइभ स्ट्रिमिङ। हामीसँग हुनुहुन्छ विगत 10 वर्षसम्म अस्ट्रेलिया बसेर फर्किनुभएका, फर्किनु भन्नाले केही समयलाई फर्किनुभएका कमल रिजालज्यूसँग। उहाँसँग अहिले नेपालको स्थिति कस्तो लाग्यो उहाँलाई, नेपालको अहिलेको विकास कस्तो लाग्यो, उहाँले देख्नुभएको पहिलाको नेपाल र अहिलेको नेपालमा के कस्तो भिन्नता पाउनुभयो भन्ने प्रश्न म सोध्न गइरहेको छु। नमस्कार कमलजी।
नमस्कार, नमस्कार सबैजनालाई।
अनि कति समय बस्नुभयो अस्ट्रेलिया?
म अस्ट्रेलिया गएर बसेको 10 वर्ष जति भयो। त्यसको बिचमा पनि म प्रत्येक वर्ष जस्तो आइरहेको छु र प्रत्येक वर्ष जस्तो देशको अवस्था कस्तो छ, देशमा फर्किने अवस्था कस्तो छ र गर्ने अवस्था के कस्तो छ भनेर प्रत्येक वर्ष जस्तो आइरहेको छु।
अनि के के कस्तो फरक पाउनुभयो?
पहिला र अहिलेमा धेरै नै सुधार भएको छ। त्यो हरेक नेपाली नागरिकले देश तथा विदेशमा बस्ने हरेक मान्छेहरूले टाढैबाट फिल गर्न सक्ने खालको एउटा परिवर्तन आएको छ। देशमा स्थानीय चुनाव भयो र विकासका लक्षणहरू धेरै राम्रा देखिएका छन्। यसले चाहिँ सायद नै धेरै नेपालीहरूलाई चाहिँ विदेशीका नेपालीहरूलाई फर्किन लागि उत्साहित गर्ने खालको वातावरण बन्दैछ, बनिसकेको छ भन्न सक्दिनँ म अहिले, तर बन्दैछ, आशावादी हुन सक्ने ठाउँ बनेको छ जस्तो लाग्यो अहिले मलाई चाहिँ।
त्यही त, यो अन्तर्वार्ताभन्दा अगाडि तपाईँसँग छोटो कुराकानी भएको थियो, जुन एकदमै खुसी लाग्यो, फर्किँदैछु भन्दै हुनुहुन्छ। यहाँ फर्किन मन लाग्ने कारण चाहिँ के होला एकदमै?
एक त तपाईँलाई भन्नुहुन्छ, हामी जुन तरिकाले अस्ट्रेलिया गयौँ, अस्ट्रेलियामा एउटा विद्यार्थीको रूपमा गयौँ, त्यहीँ अलिकति 10 वर्षको अवधिमा सेटल भयौँ, सबै कुरा गऱ्यौँ, त्यो देश राम्रो छ सबै कुराले। तर आफ्नो देश आफ्नो माटो भनेको जति 20 वर्ष 50 वर्ष विदेश बसेको मान्छेलाई पनि त्यो जति प्यारो केही पनि हुँदैन। सबैजना कोही रहरले जान्छन्, धेरै बाध्यताले जान्छन्। बाध्यात्मक किसिमले जाने मान्छेहरूलाई चाहिँ देशभित्रै केही भइदियो भने देशभित्रै गर्न सक्ने अवस्था भइदियो र केही व्यक्तिले गरेका पनि छन्, थोरै पर्सेन्टेजले गरेको भन्दा पनि एभरेजमा धेरैजना राम्रो भयो देशमा भने फर्किने वातावरण हुने हो। त्यही नै हो अहिलेको देशको सुधारिएको परिस्थिति र विकास हुने एउटा लक्षण देखिएकोले नै फर्किन मन लाग्ने अवस्था आएको अहिले चाहिँ।
अब अहिलेका भर्खर +2 सकेका भाइ बहिनीहरू जो चाहिँ एकदमै +2 सकिने बित्तिकै खुट्टा उचालेर बसेका हुन्छन्, जसलाई चाहिँ आइएल्स दियो अब अस्ट्रेलिया भन्ने एउटा Australia is a dream country भन्ने जो सोच राखेर अहिलेका त्यो भाइहरू जसले प्रोसेसिङमा छन्, हो के उहाँहरूको लागि अस्ट्रेलिया त्यत्तिकै सजिलो छ जति अहिले यहाँ भाइ बहिनीहरूले सोचिरहेका छन्?
अब Australia as a dream country म पनि मान्छु, एकदम एउटा ड्रिम कन्ट्री हो त्यो देश भनेको। अस्ट्रेलिया भनेको जस्तो अरू देशसँग डाइरेक्टली कम्पेयर नगरौँ, तर युएसको युकेको मान्छेहरू पनि अस्ट्रेलिया आउनलाई चाहिँ लालायत हुने खालको एउटा देशको, त्यो देशको माहौल त्यस्तो बनेको छ। त्यो देश तेरो होइन मेरो होइन भन्ने खालको सबैको देश, सबैजना इमिग्रेन्टहरूबाट बनेको देश जस्तो छ। त्यही भएर राम्रो छ, अस्ट्रेलिया ड्रिम कन्ट्री हो। अहिलेको नेपालमा चाहिँ कस्तो ट्रेन्ड आयो भने तपाईँको +2 दिइसकेपछि के गर्ने त, के बन्ने त भन्दाखेरि पहिला पहिला हाम्रो बेलामा चाहिँ हामी डक्टर बन्ने, इन्जिनियर बन्ने, एकाउन्टेन्ट बन्ने, पाइलट बन्ने भन्ने खालको कुरा आउँथ्यो। अहिले के गर्ने त अब भन्दाखेरि बाहिर जाने, अस्ट्रेलिया जाने, बाहिर जाने भने 60% चाहिँ अस्ट्रेलिया जाने कन्सेप्ट निक्लिन्छ। त्यो राम्रो कुरा हो, गएर पढ्नु सक्नु राम्रो कुरा हो, तर जति कन्सल्टेन्सीहरूले सजिलो देखाएका छन् त्यसलाई चाहिँ अस्ट्रेलियाको हार्बर ब्रिज र ओपेरा हाउसलाई चित्रमा राखेर विद्यार्थीलाई सपना बेचिरहेका छन्, त्यो जति सजिलो पक्कै पनि छैन। तर गर्नै नसकिने असम्भव पनि केही पनि छैन। अस्ट्रेलिया गाह्रो भनेर गाह्रो पनि छैन। गाह्रो भनेको सबभन्दा मुख्य कुरा के बुझ्नुपर्छ भने मैले मेरो आफ्नो व्यक्तिगत एक्सपिरियन्सबाट दिने सल्लाह चाहिँ +2 भन्दा पनि ब्याचलर सकेर जाउँ, एउटा पढाइको एउटा लेभल हुन्छ, किनकि यहाँको पढाइको पनि भ्याल्यु त्यहाँ छ, यहाँको क्रेडिट त्यहाँ पाइन्छ। हामीले त्यही ब्याचलर उहाँ पढ्नको लागि $80,000 जति खर्च गर्छ अथवा 40,000 अथवा 30,000 कलेज हेरिकन खर्च गरिन्छ भने त्यही हामीले घरमै बसिकन त्यो पढ्छौँ र त्यसको क्रेडिट अथवा मान्यता उहाँ दिन्छ र हामी उहाँ त्यही ब्याचलरको आधारमा मास्टर पढ्न जान सक्छौँ र त्यहाँपछि आफ्नो क्यारियर विकास गर्न सक्छौँ। मेरो पर्सनल धारणा चाहिँ +2 भन्दा पनि ब्याचलर सकेर जाउँ, एउटा आफ्नो पढाइको एउटा माइलस्टोन सकिन्छ, त्यहाँपछि एउटा ट्र्याक समातिन्छ, त्यहाँपछि बल्ल मान्छेको लाइफमा पनि अलिकति हामी नेपाली चाहिँ बाहिरको जस्तो 18 वर्षमा चाहिँ परिवारसँग छुटेर बस्ने खालको त्यो किसिमको ट्रेन्ड अझ पनि छैन। हामी भनेको 20-21 वर्ष हाम्रो बुवा मम्मीले कतिसम्म पढ्छ पढाउँछु भन्ने तरिकाले बुवा मम्मीले पकेट खर्च दिएर हामी पढ्ने बानी भइरहेको हुन्छ। त्यसकारण हामी त्यति ओपन मार्केटमा गएर हामी जम्प गर्नको लागि चाहिँ त्यति तयार भइसकेका हुँदैन। त्यही भएर नयाँ विद्यार्थीहरूलाई सुरुमा चाहिँ गाह्रो पर्ने, डिप्रेसनमा जाने, स्ट्रेस हुने, होमसिक हुने कारण चाहिँ तीहरू पनि हुन्, किनकि हाम्रो घरबाट छुटेर बस्ने बानी छैन। +2 भनेको तपाईँको अहिले 20 वर्षकोले पढेर भ्याउने अवस्था, 20 वर्षको भनेको नेपालमै पनि हजुर पहिलाभन्दा धेरै म्याच्योर भइसक्यो अहिलेको टेक्नोलोजीको जमानाले। तर त्यो 20 वर्षको भनेको मलाई जहाँसम्म लाग्छ नेपालको कन्टेक्समा चाहिँ त्यति म्याच्योर हो जस्तो लाग्दैन। म्याच्योर होला कुराले, तर सबै क्यारियर वाइज सबै कुरा ट्र्याक रोज्नको लागि सबै कुराको लागि ब्याचलर गरेर गयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
ठिकै भन्नुभयो, मलाई पनि त्यही हो नै जस्तो लाग्छ। 20 वर्ष पक्कै पनि म्याच्योर एज होइन कुनै पनि कन्ट्रीमा गएर त सेटल डाउन हुन, स्पेसल्ली नेपालको लागि। अनि अस्ट्रेलियामा मात्र होइन, लाइक विभिन्न देशहरूमा नेपालीहरूले सुसाइड गर्ने सङ्ख्या पनि त्यत्तिकै बढिरहेको छ। अनि डिप्रेसनमा जाने पनि अहिले तपाईँले भन्नुभएको जस्तै। यसको कारण के होला? कुनै
एकदमै मैले उठाउन खोजेको विषय नै उठाउनु भयो, एकदम राम्रो कुरा। डिप्रेसन मैले देखेको, अब अभियसली मैले जे बोल्छु त्यो मेरो व्यक्तिगत धारणा र व्यक्तिगत एक्सपिरियन्सको कुरा हो। मैले देखे अनुसार कस्तो हुन्छ भने एउटा विद्यार्थी 18 वर्ष, 19 वर्ष अथवा 20 वर्षमा +2 पास गरेर विदेश जान्छ। हामी दुईवटा झोलामा कपडा भिरेर, कपडा खाँदेर दुईवटा झोला लिएर नर्थ फेसको ज्याकेट लाएर हामी अस्ट्रेलिया छिर्छौँ। हामी सपिङ गर्छौँ कसरी, अस्ट्रेलियाको भिजा लागेपछि ल हाम्रो लाइफ सेटल भयो, हामी चाहिँ एकदमै ल हामी चाहिँ अब बन्यौँ, हाम्रो क्यारियर बन्यो भन्ने तरिकाले हामी चाहिँ 50,000 1 लाख रुपियाँ खर्च गरेर पार्टी दिएर हामी विदेश जान्छौँ 20 वर्षको उमेरमा। उहाँ गएपछि के हुन्छ भने यहाँ जति सोचेको छ त्यति सजिलो देखिँदैन। तपाईँको एक सेमेस्टरको पैसा तिरेर गएका हुन्छन्, एक सेमेस्टरपछि त्यति पैसामा तपाईँको काम गर्न पाए, काम पाए हुन पनि हामीले अब यहाँ कुनै स्किल सिकेर गएका हुँदैनौँ, धेरै जसो स्किल सिकेको हुँदैन। +2सम्म हामी पढ्नै व्यस्त हुन्छ, अनि स्किल सिकेको हुँदैन, उहाँ गएर काम भने जस्तो पाउँदैन। यहाँको लाइफस्टाइल जुन यहाँको जुन गाडी मोटरसाइकल चढेर हिँडेको छ त्यो अनुसारको लाइफस्टाइल पाउँदैन। अनि प्लस घरबाट आशा धेरै हुन्छ, एक आफू बस्न खानलाई समस्या काम नभएर, अर्को फी तिर्नको लागि समस्या, अर्को टाइम म्यानेजमेन्टको लागि समस्या, अर्को घरबाट आशा। अभियसली सबैजना हाम्रो नेपालीमा भएर अस्ट्रेलियामा फी तिरेर पढाउन सक्ने खालको छैनौँ। मध्यम स्तरको परिवारहरू, निम्न स्तरको परिवारहरू सबैको डेस्टिनेसन बनेको छ अस्ट्रेलिया। र घरबाट जाने बित्तिकै आशा, त्यो जुन ऋण लिएर गएको हुन्छ, ऋण लिएर पार्टी दिएर गएको हुन्छ, त्यो तरिकाको त्यसको ब्याज चुलिँदै जान्छ, बुवा आमालाई प्रेसर पर्दै जान्छ। अब जसले घरको मतलबै गर्दैन उसलाई मतलबै भएन, सकियो। जसले मतलब गर्छ उसलाई चाहिँ पिर हुन थाल्छ। अब यदि राम्रो काम पाएर फी तिरेर उसले पठाउन सक्यो भने अभियसली लाइफ राम्रो बन्यो, ट्र्याकमा गयो। नभयो भने यदि उसले चाहिँ घरमा ब्याज थुप्रियो, घरको खर्च चाल्न सक्ने छैन भने चाहिँ उसलाई पारिवारिक एउटा प्रेसर, डाइरेक्ट भन्दा नि इन्डाइरेक्ट प्रेसर र उसलाई हीनता बोध, मैले केही गर्न सकिनँ भन्ने कुरा धेरै लाग्छ। अनि प्लस विद्यार्थीहरू एक्लै बस्ने कोठामा अथवा दुईजना साथी साथी उही लेभलको साथीहरू बस्ने हुँदाखेरि त्यहाँ एउटा राम्रो मेन्टरिङको पनि समस्या छ, राम्रो मेन्टरिङको पनि समस्या छ त्यहाँ। अनि तपाईँको अनि उनीहरू एउटा लेभलको मान्छेसँग राम्रोसँग सल्लाह लिन जान सक्ने, कहाँ जाने के गर्ने भन्ने पनि अलिकति समस्या छ। त्यसमा चाहिँ एनआरएनएल अस्ट्रेलियाले गर्नुपर्ने अलिकति ठाउँ छ त्यसमा। अस्ति एउटा प्रोग्राम पनि भएको थियो सायद, मलाई ठ्याक्कै याद भएन। त्यसमा गर्नुपर्ने धेरै छ, किनकि उनीहरू खुल्न सक्दैन, उनीहरू बन्द कोठामा बसेर स्ट्रेस लिइरहेको हुन्छ धेरैजना चाहिँ। मलाई मेन समस्या चाहिँ उसलाई फी तिर्न नसक्ने, फी घरबाट मगाउनलाई उसलाई भन्न नसक्ने, घरबाट उल्टो आशा हुने चाहिँ मुख्य समस्या हो जस्तो लाग्छ।
त्यो त मानसिक समस्या भयो, त्यसको अलावा अरू पनि समस्याहरू छन्, जस्तै कि धेरै छोटो समयमा लगभग 3 जना नेपाली पानीमा डुबेर मरे। अरू विभिन्न घटनामा पनि, जस्तै हिजो एउटा बाइकमा एक्सिडेन्ट भएको के भन्ने मैले समाचारमा पनि पढेँ। अनि यहाँले भर्खर जोडिहाल्नुभयो एनआरएनएको कुरा। अस्ट्रेलियामा एनआरएनए चाहिँ कस्तो छ?
म अब मैले एनआरएनएको अस्ट्रेलियाको कुरा गर्दाखेरि म एनआरएनए अस्ट्रेलियाको सदस्य हुँ, तर म एनआरएनए अस्ट्रेलियामा त्यति एकदम एक्टिभली लागेको छैन, किनकि म त्यसका धेरै पक्षहरू मन नपरेका पक्ष छन्। यसलाई अहिले नखुलाउँ, किनकि यो त्यो विषयवस्तुमा प्रवेश गर्ने कार्यक्रम रहेन। तैपनि अस्ट्रेलियामा एनआरएनले जति गर्नुपर्ने भूमिका हो, खेल्नुपर्ने भूमिका हो, त्योभन्दा बढी त्यो एनआरएनएलाई व्यावसायिक तरिकाले आफ्नो व्यक्तिगत प्रयोगको लागि युज भएको मैले देखेको छु। त्यही भएर म आफूलाई हुन त यो राम्रो छैन भनेर आफू तर्केर हिँड्नु पनि राम्रो होइन, आफू प्रवेश गरेर त्यसलाई सच्याउन खोज्नु सक्नु राम्रो हो। तैपनि कस्तोसम्म भएको छ भने त्यहाँको धेरै अस्ट्रेलिया निवासीहरूले देख्नु भएको छ, एनआरएनएको चाहिँ अलिकति धेरै बुझ्ने मान्छेहरूलाई चाहिँ अलिकति हीनताबोध र एनआरएनएसँग चाहिँ दिक्क लागेको अवस्था छ।
त्यसलाई बेग्लै पाटोमा राखौँ। एनआरएनले केही प्रोग्रामहरू गरेका छन्। यो पानीको कुरा निक्ल्यो, पानीको चाहिँ हामी अब एउटा ल्यान्डलक कन्ट्रीमा एउटा भूपरिवेष्टित देशमा जन्मे हुर्केको, हाम्रो चाहिँ सानो उमेरमा बुवा हजुरबुवाहरूले नहरमा पौडी खेल्न नजा, नदीमा पौडी खेल्न नजा डुब्छ भनेर हामीलाई कुनै एउटा पौडीको लेसन सिकाउने कुनै पनि संस्थागत केही पनि थिएन। अहिले अलिअलि स्विमिङ पुलहरू खुलेका छन् र त्यसमा बच्चाहरूले अब उनीहरूले सिक्दैछन्। र त्यतिखेरको अवस्थामा कोही पनि नेपालका भन्दै पर्दाखेरि 80% चाहिँ समुद्रमा पौडी खेल्न सक्ने कोही पनि छैन र त्यो बाँकी 20% पनि समुद्रलाई चिन्न नसकेको खण्डमा 20% पनि सेफ छैन, किनकि समुद्रमा रिप करेन्ट हुन्छ, हरेक किसिमका त्यसका बेग्लै किसिमका बहावहरू हुन्छ, त्यसलाई चाहिँ बुझ्न सकेका हुँदैनौँ। र हामी चाहिँ जान्छौँ समुद्रलाई चाहिँ एउटा खेलाँचीको रूपमा लिएर छेउछेउ तीर्थ हो नि भनेर सोचेर जान्छौँ र जाने क्रममा अलिकति अनि उता गएपछि फर्किन नसक्ने यस्तो धेरैजना डुबेको अवस्था त्यो हो। अहिले एनआरएन अस्ट्रेलियाले चाहिँ अस्ट्रेलियन यो लाइफ गार्डसँग अथवा अस्ट्रेलियन गभर्मेन्ट एनएसडब्ल्यू गभर्मेन्टसँग मिलेर चाहिँ एउटा कार्यक्रम ल्याएको छ, एउटा एडभर्टाइजमेन्ट नेपालिज कम्युनिटीलाई चाहिँ अवेर बनाउने किसिमले चाहिँ पौडी खेल्दाखेरि के के गर्नुहुन्छ के के गर्नु हुँदैन भन्ने त्यो कुरामा चाहिँ अहिले अलिकति मानिसहरूको चाहिँ अलिकति चेतना बढेको छ होला सायद। अनि त्यही भएर अहिले ठिकै छ सबै कुरा। अस्ट्रेलिया एनआरएन अस्ट्रेलियाले गरिरहेको छ। पौडीमा डुब्ने चाहिँ त्यही अलिकति केयरफुल हुनुपर्छ। आफूले नजानेको कुरा भन्छन् मान्छेले, बुढापाकाले भन्छन् आगो पानीसँग खेल्नु हुँदैन भन्ने कुरा, तर आफूले नजानेको कुरामा हात हाल्नु अभियसली राम्रो पनि होइन। नजानेको समुद्रमा, समुद्र जस्तो ठुलो चिजमा गएर पौडी खेल्न जानु नसिकिकन नजानिकन अथवा मादक पदार्थ सेवन गरेर खेल्न जानु चाहिँ अभियसली आफैमा एउटा भुल हो र त्यसमा अलिकति सचेतना पनि चाहिन्छ त्यसमा चाहिँ।
कमलजीले एकदमै मिठो कुरा गर्नुभयो। हुन त म पनि लगभग 7-8 वर्ष अस्ट्रेलिया बसेर फर्केको हुँ। मेरो पनि बसाइ अस्ट्रेलियामै थियो यसभन्दा अघि। म अस्ट्रेलिया एकदमै राम्रो, उहाँले कमलजीले भन्नुभएको जस्तै एकदमै राम्रो सहर हो, opportunity, it's a land of opportunity. तर नेपाल पनि उत्तिकै अपर्च्युनिटीले भरिएको कन्ट्री हो। It's a virgin land. यहाँ एकदमै अपर्च्युनिटीहरू छ। भर्खर स्थानीय चुनाव भयो, जनप्रतिनिधिहरू अहिले उहाँहरू पनि चुनिनु भएको छ। अब स्थानीय सरकारको महसुस हुँदैछ हामीलाई। देश राम्रो गति लिँदैछ, विकासका कामहरू भइरहेको छ। नेपाल कोहलपुर नेपालगञ्जको बाटो हेर्नुभयो भने ऊ अस्ति कमलजी र म पनि उतै गएर देखेको थियौँ। त्यो बाटो हेर्नुभयो भने नेपाल धेरै धेरै अगाडि बढेको छ, धेरै नै द्रुत गतिमा विकासको गतिमा अगाडि बढेको छ। अस्ति एउटा पत्रिकामा पनि लेखेको थियो, नेपाल चाहिँ विकासमा विश्वको तेस्रो देशमा परेर यो वर्ष विकास हुँदै गरेको। त्यही भएर एकदमै म त एकदमै आशावादी छु। र म कमलजीलाई केही अर्को प्रश्न सोध्न चाहन्छु। नेपालमा कस्तो खालको वातावरण सरकारले बनाइदियो भने चाहिँ विदेश गएका युवाहरू फर्किन्छन् जस्तो लाग्छ?
सबैभन्दा पहिलो कुरा त अहिले अलिकति आशा लाग्दो वातावरण बनेको छ, तर देखे अनुसारले सरकारी तौरले भन्दा व्यक्तिगत प्राइभेट तौरले चाहिँ धेरै विकास भएको देखिन्छ। मान्छेहरूले आफूले गरेका छन्। अब बिजुलीको समस्या थियो जुन अहिले आशा लाग्दोमै छ, त्यो पनि अहिले धेरै नै घटेको छ। त्यसले पनि देशको अरबौँ रुपियाँ चाहिँ अब यो इन्भर्टर, डिजल, पेट्रोलको रूपमा गएको पैसालाई चाहिँ जोगाएको छ र त्यसले धेरैलाई चाहिँ व्यवसाय गर्नको लागि सायद यो बिचको 20 वर्ष जति कुनै पनि उद्योगहरू बिरलै खुलेका पनि अलिकति मल्टिनेसनल ठुलो कम्पनीहरूका अलिअलि खुले, तिनीहरू पनि बन्द हुने अवस्थामा थिए, अहिले बिरलै खुले। अब चाहिँ बिस्तारै हेर्दै गर्दाखेरि उद्योग धन्दाहरू खुल्न सुरु गरेका पनि देखिन्छन्। अर्को कुरा चाहिँ सरकारले के हुन्छ भने व्यवसाय गर्ने, नयाँ व्यवसाय गर्नेहरूलाई चाहिँ राम्रो ब्याज दरमा सहुलियत ऋण दिने र त्यसको सबैभन्दा पहिला देशको अहिलेको मुख्य समस्या चाहिँ मजदुरमा काम गर्ने व्यक्तिहरू पाउन समस्या, त्यसमा चाहिँ तपाईँको एउटा युनियनको समस्या छ। त्यसलाई पनि अलिकति सरकारले चाहिँ नीतिगत हिसाबले नै निर्देशन गर्नुपर्छ, त्यसलाई चाहिँ हेर्नुपर्छ। किनकि त्यो साधारण प्रत्येक कम्पनीले, प्रत्येक व्यक्तिले आफूलाई काम गर्ने बस्ने मान्छेकोसँग युनियनसँग लडेर डिल गरेर साध्य लाग्दैन। र अर्को कुरा चाहिँ एउटा देशको चाहिँ सरकार चाहिँ स्टेबल हुनु पर्यो, किनकि प्रत्येक सरकारसँग विभिन्न सोच र विभिन्न धारणा हुन्छ, विभिन्न नीति ल्याउँछ। स्टेबल भयो भने एटलिस्ट 5 वर्षसम्म त्यो सरकारले गर्न सक्ने कुराहरू 5 वर्षसम्म देखिन्छन् र गरेको रिजल्ट पनि आउँछ।
हुन त हो, अब यहाँले भन्नुभयो त्यो केन्द्रीय सरकारको कुरा रह्यो। अब अहिले परिस्थिति नै बेग्लै भएर आइसकेको छ, परिस्थिति नै बेग्लै भएर आएको छ। अब जस्तै केन्द्रीय सरकारले चाहिँ विदेश नीति, मुद्रा तथा यो बाह्य नीति परराष्ट्र नीति मात्र हेर्ने भन्ने कुरा छ। अब प्रादेशिक सरकारमा जान्छ, जुन यहाँले अहिले भर्खरै भन्नुभएको छ त्यो कुराहरू चाहिँ अब सायद प्रादेशिक सरकारले हेर्छ होला। यस्तै खालको नीति बनेमा पक्कै पनि कमलजीले भन्नुभएको जस्तै खालको नीति बनेमा विदेश जानुभएका, विदेशमा सेटल हुन खोज्नुभएका नेपालीहरू पक्कै पनि फर्किनुहुन्छ। किनभने त्यहाँ चरालाई जसरी सुनको पिजडामा हाले पनि जहाँ हाले पनि पिजडा पिजैरह्यो हो, रमाउँदैन, उसलाई एउटा खुल्ला वन चाहिन्छ। त्यस्तै गरी कोही व्यक्ति पनि रहन चाहन्न होला। म त भन्छु 90% व्यक्तिहरू नेपाल फर्किनै चाहन्छन्। यदि नेपालको वातावरण राम्रो हुने हो भने कसैको आर्थिक अवस्था कमजोर भएको कारण नेपाल आएर के गर्ने भन्ने हुन्छ। नेपालमा आएर अब कुनै उसको सेक्युरिटी हुन्न, फाइनेन्सियल सेक्युरिटी हुन्न, त्यसको कारणले गर्दा चाहिँ फर्किन अलिकति गाह्रो हुन्छ। मेरो हकमा भन्नुपर्दा मैले चाहिँ अब ठिकै छ, फर्क्यौँ, केही गरौँ नेपालमा भन्ने मलाई लाग्यो। म मिडियातिर नै लाग्ने हो कि भन्ने सोच पनि मेरो लागेर अब नेपाल फर्किन्छु भनेर म फर्केँ। अब हेरौँ कतिको अगाडि बढ्न सकिन्छ। कमलजीले पनि मलाई अघि भन्दै हुनुहुन्थ्यो, उहाँ पनि 2 वर्षपछि म फर्किन्छु भन्दै हुनुहुन्थ्यो। उहाँले पनि फर्किनु अगाडि केही प्लेटफर्म बनाऊ भनेर उहाँको परिवार हामीसँगै हुनुहुन्छ अहिले, क्यामराम्यान उहाँकै मिसेस हुनुहुन्छ ज्योति रिजाल। अब उहाँहरूले पनि राम्रै यहाँ केही नेपाल नै बस्नुपर्छ, यहाँ नै राम्रो गर्नुपर्छ। आफ्नो युवा अवस्थामा नेपाल छोडेर बाहिर गएर अनि बुढेसकालमा अनि आएर यहाँ भारी बिसाउन आयो भने मर्ने बेलामा यहाँ देवघाटमा जल्न आफ्नो शरीर, पार्थिव शरीर जलाउन मात्र आइयो भने त नेपालप्रतिको कुनै दायित्वै भएन नि भन्ने कुरा उहाँले अघि मसँग भन्दै हुनुहुन्थ्यो। त्यस्तै म दुई चारवटा अरू प्रश्न पनि कमलजीलाई सोध्न चाहन्छु, जुन चाहिँ यही अस्ट्रेलियाकै सेरोफेरोमा हुनेछ। कमलजी, अनि अस्ट्रेलिया एउटा राम्रो कन्ट्री हो एकदमै, त्यहाँ अब त्यता फोहोरै छैन, म पनि बसेर आएको भएर भन्दैछु। त्यत्रो डलर खेलाएर नेपाल आएर बस्दा कुनै खालको समस्यामा परिन्छ भन्ने भित्र कतै अन्तर्मनमा डर त लागेको छैन?
डर सायद त्यो सबैलाई त्यही डरले नै बाँधेर राखेको छ अस्ट्रेलियामा। त्यो डर नहुने भने सायद 80% मानिसहरू फर्किन्थ्यो होला। मुख्य डर नै त्यही हो, यहाँ आएर पछुतो हुन्छ कि केही नराम्रो हुन्छ, आफूले त्यहाँ गरेको जति पनि गर्न सकिँदैन कि भन्ने डर चाहिँ मुख्य त्यही हो। तर अहिले आएर मैले यो 2 महिनाको अवधि यहाँ आएर बसेर के गर्न सकिन्छ भनेर खोजिदिएर हेर्दाखेरि चाहिँ यहाँ पनि धेरै अपर्च्युनिटीहरू छ। अघि नै हजुरले भने जस्तो यो भर्जिन ल्यान्ड छ, यसमा चाहिँ जे गर्दा पनि यसमा चाहिँ सक्सेस हुने मान्छेहरूको स्टोरी धेरै छ। अब अनसक्सेस पनि छ, त्यो देखिँदैन। तर अलिकति म्यानेज गरेर जुन तरिकाले हामीले त्यहाँ हामीले टाइम अर्गनाइज गरेर अरू म्यानेजमेन्ट गरेर हामीले वहाँ काम गर्छौँ, त्यो तरिकाले यहाँ गऱ्यो भने सायद म भन्छु 99% चाहिँ अनसक्सेसफुल हुने चान्सेस कम छ। किनकि हामीले त्यहाँ जुन तरिकाले टाइम अर्गनाइज गर्छौँ, बिहान उठ्छौँ, सबै कुरा कामलाई चाहिँ एउटा एकदमै राम्रो तरिकाले मानेर गरेर आउँछौँ, त्यो चाहिँ मैले यहाँ अलिकति कम देख्छु। तर नेपालमा धेरै अपर्च्युनिटी देखेँ मैले अहिले, जुन सेक्टरमा पनि धेरै नै अपर्च्युनिटी छ। होटल बिजनेसहरू खोलेका छन्, पर्यटकहरू बढेका छन्, तपाईँको अरू चाहिँ फ्याक्ट्रीहरू तपाईँको यहाँ चाहिँ विदेशबाट आएर गाई पालन बाख्रा पालनहरू गर्ने पनि धेरै छन्। त्यो चाहिँ एउटा सानो हेर्दाखेरि चाहिँ गाई पालन बाख्रा पालन भन्ने देखिन्छ, तर ठुलो मात्रामा नेपाली समुदाय चाहिँ आएर फर्केर गयो भने हामीले यदि गाई र दुधमा त नेपाल परनिर्भर छैन अहिले सायद जहाँसम्म लाग्छ, मासुमा पनि धेरै चाहिँ चाइना र इन्डियाबाट आउँछ, त्यो मात्रै पनि घटाउन सक्यो भने एउटा केही गरेको जस्तो हुन्छ, देशको धेरै पैसा जानलाई रोकिन्छ। अब त्यस्ता धेरै धेरै सेक्टरहरू छन् गर्न मिल्ने। अहिले हाइड्रोमा लगानी त्यस्तै भइरहेको छ, त्यसमा पनि मैले अलिकति बुझिरहेको छु, त्योमा पनि राम्रो छ। विदेशमा बस्नेहरूलाई त झनै राम्रो छ, किनकि आफू यहाँ आएर केमा लगानी गर्ने त भन्दाखेरि पहिलाको कन्सेप्टमा चाहिँ तपाईँको सबै कुरा हेर्दाखेरि चाहिँ अहिले चाहिँ धेरै नै आशा लाग्दो छ। र अस्ट्रेलिया जानु राम्रो देश छ, राम्रो छ, विद्यार्थीहरूलाई जानु पढ्नलाई र सिप सिक्नलाई राम्रो छ र विद्यार्थीहरूको लागि त्यो भन्न चाहन्छु। र वहीँ बसिरहेको मान्छेहरूलाई चाहिँ अहिले चाहिँ देशमा फर्किने खालको वातावरण बनेको छ। फर्किने भनेर त्यसै हाम फाल्नु चाहिँ म कसैलाई पनि भन्दिनँ, एउटा मेसो मिलाएर एउटा प्लेटफर्म बनाएर यहाँ पनि केही सुरुवात गरेर र आफूलाई जब जुन दिन चाहिँ ढुक्क लाग्छ म यता यता गएर पनि म यहाँको जति गर्न सक्छु भन्ने दिनमा चाहिँ अहिले नेपाल फर्किँदा चाहिँ पछुतो लाग्ने अवस्था छैन जस्तो लाग्छ। मेरो पनि त्यही प्लानमा छु, म पनि अब सोचिरहेको छु, अहिले 2 महिनामा आएर हेरेको छु, आशावादी छु र मलाई फर्किनलाई चाहिँ यो भ्रमण चाहिँ मलाई एकदमै काम लाग्ने जस्तो लाग्छ।
ल, धेरै धेरै धन्यवाद कमलजीलाई, उहाँले धेरै नै राम्रो कुरा गर्नुभयो र धन्यवाद यहाँहरूलाई पनि जसले नेपाल टिभी अस्ट्रेलिया हेरेर बसिरहनु भएको छ। र अहिले हामी यो कुराकानीलाई यहीँ बिट मार्छौँ। म मिलन पाठक र उहाँ र हामीसँग क्यामराम्यानको रूपमा हुनुहुन्छ ज्योति रिजालज्यू, उहाँलाई म क्यामेरा बन्द गर्न अनुरोध गर्दछु।
म कमल रिजाल।
हस् त, धन्यवाद।
गर्दै थिएँ त।